नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाल विज्ञापन संघका अध्यक्ष सन्तोष श्रेष्ठ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद सङ्गीत।
विशेष त अहिले नेपालको विज्ञापन व्यवसायको भनौँ न एड इन्डस्ट्रिजको पछिल्लो विकास क्रम कस्तो छ, कसरी अघि बढिरहेको छ, यहीँबाटै हाम्रो संवाद सुरु गरौँ न।
जस्तो एड इन्डस्ट्री अब नेपालमा सुरु भएको त मिडियाको जब डेभलप भइसक्यो त्यो सँगसँगै सुरु भएको हो धेरै अगाडिदेखि होइन। भनौँ गोरखापत्र आइसकेपछि स्टार्ट भएको मानिन्छ। तर आजको दिनमा चाहिँ कस्तो छ भने विज्ञापन व्यवसाय भनेको चाहिँ समग्र अर्थतन्त्रमा डिपेन्ड हुन्छ, व्यापार बिजनेसमा डिपेन्ड हुन्छ। जब व्यापार बिजनेस हुन्छ त्यहाँ चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ प्रडक्ट सर्भिसको, अनि प्रमोसन गर्दाखेरि विज्ञापन सँगसँगै आउनुपर्ने हुन्छ र मिडिया पनि सँगसँगै आउनुपर्ने हुन्छ। त्यो अर्थमा विज्ञापनको बजार सधैँ अन एन एभरेज 10 to 15%ले इन्क्रिज भइरहेकै हो सधैँ। यो ब्लकेड र अर्थक्वेकको बेलामा छोडेर अरू टाइममा चाहिँ 10 to 15%को ग्रोथ रेट हो भने अहिले झन् यो ब्लकेड पछिको 1-1.5 वर्षको ड्युरेसनमा चाहिँ यसको वृद्धि इन्क्रिज रेसियो चाहिँ यसपालि झन् 20% जति देखिन्छ, जुन चाहिँ आर्थिक यो अर्थतन्त्रको प्रभाव पनि हुनसक्छ र सबै उसको देशको नै अहिले चाहिँ सेन्टर पोइन्ट अथवा फोकस भनेको नै विकास भन्ने छ, त्यो कारणले गर्दा पनि होला अहिले अन एभरेज लास्ट यो हेर्ने हो भने 20% जति इन्क्रिज रेट देखिन्छ।
भनेपछि नेपालको विज्ञापन बजारको विकास क्रम बढ्दो छ र अलिकति आशातीत रूपमा सन्तोषप्रद पनि छ।
यस्तो छ, जस्तो अब हुन त अब जिडिपीलाई नेपालको जिडिपीमा यसको कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने त इन्टरनेसनल अरू कन्ट्रीहरूलाई कम्पेयर गर्ने हो भने चाहिँ सन्तोषजनक छैन, किनभने जिडिपीमा यसले 0.2 समथिङ पर्सेन्ट मात्रै सपोर्ट गर्न सकिरहेछ विज्ञापन बजारले अथवा मिडिया विज्ञापनले भनौँ। अनि जबकि अरू कति डेभलप कन्ट्रीहरूमा चाहिँ 1% अथवा मोर देन 1%, कति ठाउँमा 2%ले पनि कन्ट्रिब्युट गरिरहेको छ कि उनीहरूको चाहिँ जिडिपीमा। त्यो हिसाबले हेर्ने हो भने अझै हामीसँग धेरै छ अगाडि बढ्नुपर्ने अथवा यसको विकास हुनुपर्ने चाहिँ अपर्च्युनिटी धेरै देख्छौँ हामी, स्कोप पनि धेरै देख्छौँ। अदरवाइज नेपालको कन्टेक्स्टमा अरू सेक्टरहरूलाई पनि हेर्ने हो भने चाहिँ एटलिस्ट हाम्रो कहिले पनि स्टेबल अथवा डिक्रिजिङ ट्रेन्डमा छैन, इन्क्रिजिङ ट्रेन्डमै छ र यो चाहिँ अझ बढ्दो छ, इन्क्रिजिङ रेसियो पनि बढ्दो भएको कारणले गर्दा पनि ठिकै छ भन्न सक्छौँ हामी।
अब अलिकति देशकै अवस्था हेरेर अथवा नेपालको परिप्रेक्ष्यमा केन्द्रित रहेर हेर्ने हो भने विज्ञापन बजारको अथवा भनौँ न विज्ञापनको आवश्यकता र महत्त्व के छ त, अलिकति प्रस्ट्याइदिनुहोस् न।
विज्ञापन यस्तो हुन्छ, जहाँ बजार हुन्छ त्यहाँ विज्ञापन हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सिभिलाइज जुन चाहिँ सोसाइटी अथवा बजारको डेभलप जहाँ हुन्छ नि, अब भनौँ न सानो गाउँबाट भिलेजबाट जब बजारको रूप लिन थाल्छ कुनै ठाउँ भिलेज अथवा नयाँ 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 एरियाहरू पनि, त्यसमा चाहिँ जब अडियन्सहरू अथवा पब्लिक कस्टमरहरूको पपुलेसन बढ्न थाल्छ अनि त्यो ठाउँमा चाहिँ डिफ्रेन्ट यो त्यही पब्लिकलाई चाहिँ अथवा मान्छेहरूलाई धेरै किसिमको आवश्यकताहरू हुन्छ। त्यो आवश्यकता पुरा गर्नको लागि प्रडक्ट सर्भिसहरू डिफ्रेन्ट कम्पनीहरूले चाहिँ म्यानुफ्याक्चररले अथवा प्रड्युसरले, सेलरले चाहिँ इम्पोर्टरले आफ्नो प्रडक्ट सर्भिस उनीहरू माझमा चाहिँ पुर्याउने ट्राई गर्छ होइन। र त्यो गर्दाखेरि विज्ञापन नभई नहुने एउटा इन्डिस्पेन्सेबल टुल्सको रूपमा चाहिँ सधैँ छ संसारभरि नै। त्यो कारणले गर्दा विज्ञापन चाहिँ एडभर्टाइजर्स अथवा चाहिँ यो सेलरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यसलाई इन्भेस्टमेन्टको रूपमा लिन्छ। यसमा इन्भेस्ट गर्दाखेरि चाहिँ आफ्नो प्रडक्ट र सर्भिस अथवा आफ्नो ब्रान्ड, आफ्नो कम्पनीको प्रमोट हुन्छ, एउटा चाहिँ प्रडक्टलाई ब्रान्डमा कन्भर्ट गर्न सक्छ भन्ने हिसाबले चाहिँ उनीहरूले इन्भेस्टमेन्ट रूपमा लिएर चाहिँ इन्भेस्ट गरिरहेको हुन्छ अथवा कन्डक्ट गरिरहेको हुन्छ एडभर्टाइजिङ क्याम्पेनहरू। र पब्लिकको लागि पनि किन यो इम्पोर्टेन्ट आवश्यकता छ भन्दा अडियन्सले अथवा कसैले पनि यदि उपभोक्ताले चाहिँ इन्फर्मेसनको सोर्सको रूपमा पनि लिन सक्छ। एउटा कुन प्रडक्ट त धेरै हुन्छ, सर्भिस धेरै हुन्छ मार्केटमा, अप्सनहरू धेरै हुन्छ, त्योमध्ये आफूलाई एकदम सुट गर्ने, आफूलाई आफ्नो लागि चाहिँ बेस्ट कुन हुनसक्छ भन्ने डिसिजन गर्नलाई पनि डिफ्रेन्ट सोर्समध्ये एउटा मेजर सोर्सको रूपमा चाहिँ विज्ञापनलाई लिन्छ, जुन चाहिँ डिफ्रेन्ट मिडियाबाट आइरहेको हुन्छ उनीहरूबाटमा। अनि त्यो इन्फर्मेसनको आधारमा उनीहरूले चाहिँ बाइङ डिसिजन गर्ने भएको हुनाले र आफ्नो डिसिजनमा चाहिँ सेटिस्फाई हुनको लागि पनि विज्ञापनको ठुलो रोल हुने र अथवा बाइङ प्रोसेसमा इम्पोर्टेन्ट रोल प्ले गर्ने भएको हुनाले उपभोक्ताको नजरमा पनि विज्ञापन चाहिँ एकदम इम्पोर्टेन्ट छ।
भनेपछि अब बजारमा विभिन्न किसिमका वस्तु प्रडक्टहरू छन्, तिनीहरूको एउटा ब्रान्ड स्तरीय इमेज कायम राख्न पनि विज्ञापन आवश्यक पर्यो।
हो, एकदम
अब अलिकति क्लिन फिड नीतिको कुरा गरौँ होइन। नेपालमा क्लिन फिड लागू गर्ने भन्ने कुरा चाहिँ रोकिएको अथवा भनौँ न यसमा ढिलाइ भइरहेको छ, यो किन भइरहेछ, यसलाई यहाँले कसरी निहालिरहनु भएको छ क्लिन फिडको कुरालाई चाहिँ?
यसो छ, क्लिन फिडको बारेमा हामीले विगत भनौँ न 10-15 वर्ष, 15-16 वर्ष अगाडिदेखि नै नेपाल विज्ञापन सङ्घले चाहिँ स्ट्रङ एजेन्डाको रूपमा चाहिँ गभर्मेन्टसँग लबिङ गरिरहेको, स्टेक होल्डरसँग लबिङ गरिरहेको एजेन्डा हो। त्यो मध्ये 73 साल यो श्रावणमा भएको यो ओली सरकारको पालामा, तत्कालीन सञ्चार मन्त्री शेरधन राईज्यूको पालामा चाहिँ क्लिन फिड र विदेशी विज्ञापन डब गरेर, स्वराङ्कन गरेर नेपाली भूमिमा अथवा नेपाली मिडियाबाट चाहिँ बजाउन नपाउने यो दुईवटा कुरा जुन चाहिँ 74 साल साउन 1 गतेबाट लागू गर्ने भनेर तत्कालीन गभर्मेन्टले चाहिँ क्याबिनेट मिटिङबाट पास गरेको एजेन्डा हो, यो प्रोग्राम हो। त्यो अनुसार यो 2074 1 गते साउन 1 गतेबाट चाहिँ दुइटै कुरा लागू हुनुपर्थ्यो र त्यसको लागि हामीले स्ट्रङली लबिङ गरिरहेको, एडभोकेसी गरिरहेकै हो स्टेक होल्डर इन्क्लुडिङ गभर्मेन्ट सबैलाई। तर गभर्मेन्टले एकाएक यो साउनको भनौँ असारको एन्डमा गएर, अन्तिम दिन गएर चाहिँ भोलिपल्टबाट लागू गर्ने दिन थियो भने एक दिन अगाडि चाहिँ रातारात डिसिजन गरेर चाहिँ अहिलेलाई चाहिँ होल्ड, it means डिलिटै गरिसकेका त होइन गभर्मेन्टले पनि, तर यसलाई चाहिँ सर्टेन टाइमको लागि अझै अध्ययन गर्न पुगेको छैन भनेर सर्टेन टाइमको लागि चाहिँ होल्ड गर्ने भनेर डिसिजन गरेर चाहिँ अहिले रोकिएको अवस्था छ। र हामीले यसलाई
यो जुन कारण देखाइएको छ होइन, अध्ययन गर्न बाँकी अथवा यावत कुराहरू वास्तवमा त्यही हो कि अथवा अरू केही कारणले यसलाई पछाडि धकेलिरहेको छ?
यस्तो छ, जस्तो अनेस्टली भन्दाखेरि चाहिँ के देखिन्छ भने एउटा क्लिन फिड भन्ने बित्तिकै विदेशी विज्ञापन विदेशी च्यानलबाट चाहिँ जुन हामीले घर घरमा हेरिरहेछौँ विदेशी च्यानलहरू, त्यो विदेशी टेलिभिजन च्यानलमा आउँदाखेरि कन्टेन्ट मात्रै आओस् भन्ने हो क्लिन फिडको मिनिङ चाहिँ होइन। उनीहरूले एड नदिएर च्यानल बन्द गर्न खोजेको त होइन, तर च्यानलमा कन्टेन्ट मात्रै आउनुपर्छ भन्ने हो क्लिन फिड। अहिले चाहिँ एड फिड भइरहेछ, अब क्लिन फिड त्यो मागेको हो हामीले। त्यो माग्दाखेरि समग्र एड इन्डस्ट्री, मिडिया इन्डस्ट्रीलाई चाहिँ एकदमै ग्रुम हुने अथवा चाहिँ अलमोस्ट भनौँ न अहिले झन्डै 6 अरबको विज्ञापन बजार छ भन्छौँ हामी, 6 को 12 अरब तुरुन्तै चाहिँ डबलले चाहिँ बढ्छ, डबल डिजिटले बढ्छ अथवा डबल भनौँ 100%ले नै इन्क्रिज हुन्छ भनेर हामीले चाहिँ त्यो मागिरहेको थियौँ। मिडिया, तपाईँ हामी जस्तो मिडिया प्लस एजेन्सी सबैले मागिरहेकै कुरा हो यो, र मिडिया सोसाइटीले पनि यसलाई चाहिँ सपोर्ट गरिरहेकै हो होइन। अब त्यसमा अहिले कस्तो भने कतिवटा स्टेक होल्डरहरू इन्क्लुडिङ विज्ञापन एजेन्सी, मिडिया बाहेक अरू पनि स्टेक केबलहरू छ अथवा चाहिँ ताररहित डिस होम टाइपको चाहिँ सिग्नल वितरकहरू छन्, उहाँहरूको कति कुराहरू चाहिँ गभर्मेन्टले एड्रेस गर्नको लागि अथवा उहाँहरूलाई इमिडिएट पर्ने इम्प्याक्टको लागि चाहिँ अलिकति अध्ययनको लागि टाइम चाहिन्छ भन्नुभएको हो। सरसर्ती हेर्दाखेरि क्लिन फिड गभर्मेन्टले चाह्यो भने चाहिँ त्यस्तो सिग्नल जुन चाहिँ कन्टेन्ट मात्रै आउने गर्नलाई सक्छ कुनै पनि गभर्मेन्टले, किनभने हाम्रो आफ्नो यो कन्ट्री भने सोभरेन कन्ट्री हो, हाम्रो आफ्नो डिसिजन आफैले लिन सक्छ नेपाल गभर्मेन्टले। र नेपाल गभर्मेन्टले चाह्यो भने आफ्नो देशमा कस्तो नीति लागू गर्ने भन्ने कसैलाई केही गर्नुपर्ने पनि आवश्यक छैन। तैपनि अहिले अलिकति पछाडि हटेको कारण चाहिँ म के देख्छु भने एउटा त गभर्मेन्ट डिजिटलाइजेसनमा चाहिँ गइरहेछ, हरेक केबलहरू अहिले चाहिँ केबलबाट डिजिटलाइजेसन जानुपर्छ, एउटा बक्स राख्नुपर्छ भनेर भनिरहेछ, जुन चाहिँ अरू कन्ट्रीहरूमा पनि चलिरहेछ। त्यो डिजिटलाइजेसन जाने प्रोसेसमै छ अहिले, नेपाल कम्प्लिट डिजिटलाइज भइसकेको छैन। जब डिजिटलाइजेसन हुन्छ त्यो पछि चाहिँ बल्ल क्लिन फिडको लागि चाहिँ जान सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो मेजर अर्को स्टेक होल्डर केबल अथवा चाहिँ डिस होम उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ बढी लबिङ गरिरहनु भएको थियो। र डिजिटलाइजेसन प्रोसेस गइसकेपछि हामी पनि रेडी छौँ त्यो अनुसारको सपोर्ट गर्नलाई क्लिन फिडमा भन्ने कुरा पनि उहाँहरूको थियो। त्यो कुरालाई पनि एड्रेस गर्नलाई होला सायद गभर्मेन्टले चाहिँ यसलाई त्यो होल्ड गरेको देख्छु म होइन। अदरवाइज नेपाल सरकारले चाह्यो भने त जुनसुकै कन्डिसनमा सिचुएसनमा पनि क्लिन फिड लागू गर्न सक्छ।
यो त जति सक्दो चाँडो गर्दा नै विज्ञापन बजारलाई फाइदा हुने अथवा देशमै पनि राष्ट्रलाई पनि आर्थिक रूपमा समृद्ध पार्नलाई यसले मद्दत पार्ने हो नि होइन?
यसो छ, जस्तो कमर्सियल पोइन्ट अफ भ्यूबाट त एउटा छ, मैले अघि भनिहालेँ 6 अरबको व्यापार 12 अरब हुँदाखेरि हामी जस्तो मिडिया एजेन्सीहरूलाई फाइदा हुने त्यो एउटा पक्ष छँदैछ। त्यो बाहेक पनि ठुलो एउटा इमोसनल पक्ष के छ भने हामीले कमर्सियल पोइन्ट अफ भ्यूलाई छोडिदिउँ सपोज, ल 12 अरबको बिजनेस व्यापारलाई छोडिदिउँ होइन, इम्प्लोइमेन्ट अपर्च्युनिटी होला के होला, लोकल्ली यहाँ चाहिँ धेरैले चाहिँ रोजगारी पाउला, नेपाल गभर्मेन्टले ट्याक्स कलेक्ट गर्ला धेरै, त्यो आफ्नो ठाउँमा छ कमर्सियल्ली ओके। तर इमोसनल पोइन्ट अफ भ्यूबाट के हो भने विज्ञापन भनेको कस्तो हुन्छ भने जहिले पनि तपाईँले याद गर्नुभयो होला, विज्ञापन जहिले पनि छोटो हुन्छ, हो सधैँ छोटो हुन्छ, यो फिल्म जस्तो लामो एकदम आर्टिकल जस्तो लामो हुँदैन फर्मेटमा, कुनै पनि फर्मेट हेर्नुहोस् विज्ञापनको होइन, त्यो छोटो हुन्छ।
पक्कै पनि हो।
तर छोटो हुँदैमा कस्तो हुन्छ भने झन् डेभलप गर्नलाई बढी टाइम लाग्छ। तपाईँलाई लामो लेटर लेख्नलाई तपाईँलाई चाहिँ धेरै वर्डहरू लेखेर होइन, धेरै लामो चिजहरू भन्नलाई अथवा लेख्नलाई सजिलो हुन्छ, टाइम पनि कम लाग्छ।
हो।
तर विज्ञापन बनाउनलाई कुनै एउटा ठुलो एउटा एड क्याम्पेन बनाउनु पऱ्यो भने धेरै लामो एक्सर्साइज लाग्छ।
तर त्यसले दिन खोजेको त थोरै हुन्छ म्यासेज, 30 second, 20 second, 10 second होइन, हो दिनुपर्ने हुन्छ।
छोटो समयमा पुरा म्यासेज दिनु पनि पर्यो।
त्यस्तो वर्ड पावर त्यति प्ले गर्नुपर्ने हुन्छ। त्यही भएर हेर्दाखेरि छोटो तर बनाउन अति लामो टाइम लाग्छ हो।
मेहनत धेरै।
र अर्को कुरा, अनि लामो म्यासेज चाहिँ फेरि लामो म्यासेजलाई चाहिँ बरु टाइम धेरै लाग्दैन होइन, धेरै सोच्नु पर्दैन, लेखिरह्यो अथवा बोलिरह्यो सकिन्छ।
शब्दको बयान गर्न सकियो।
त्यही भएर जहिले पनि गाह्रो के हुँदो रहेछ भने मैले पनि विचार गरेँ, जहिले पनि छोटो अथवा थोरै लेख्नलाई चाहिँ गाह्रो हुँदो रहेछ, टाइम पनि बढी लाग्दो रहेछ। अनि लामो चिज बनाउनलाई टाइम जहिले पनि छोटो लाग्दो रहेछ, तर हेर्दाखेरि चाहिँ लामो देखिन्छ त्यो। त्यही भएर हामीले भन्दाखेरि यति गाह्रो प्रोफेसनमा जुन चाहिँ जे चिज पनि छोटोमा धेरै चिज दिनुपर्ने होइन, त्यो प्रोफेसनमा छौँ हामी। अनि यसमा चाहिँ यस्तो गाह्रो प्रोफेसनमा चाहिँ एउटा लाग्दाखेरि इफेक्टिभनेसको हिसाबले चाहिँ छोटो झन् बढी इफेक्टिभ हुने फेरि, किन अडियन्स भ्यूबाट चाहिँ मैले रिलेट के गर्न खोजिरहेको छु भने नि, छोटो चिज बनाउनलाई त गाह्रो, टाइम टेकिङ, बढी टाइम लाग्ने, तर फेरि रिसिभरको लागि जसले रिसिभ गर्छ, जसले पढ्छ, सुन्छ, हेर्छ, उहाँहरूलाई चाहिँ छिट्टोमा बुझ्न सजिलो हुने फेरि, किनभने छोटोमा इमिडिएट पर्सिभ गर्न सक्ने भयो क्या तुरुन्तै।
उपयोगिता छोटोमा बढी हुने भयो।
जस्तो एउटा कुनै भनौँ न हात्ती छाप चप्पलको पहिला हात्ती छाप चप्पल चाहिँ हात्ती जस्तै बलियो छ भनेर भने होइन, अनि पब्लिकले हात्ती जस्तै बलियो छ भन्ने जब एउटा लाइनले उसले सब सम्पूर्ण ब्रान्डलाई बुझ्छ कि यो कस्तो छ, यसले भन्न खोजेको के हो त, यो हात्ती छाप चप्पल कस्तो हो थियो त जुन बेलामा यो बन्यो भन्दा अति बलियो, हात्ती भनेर त साह्रै स्ट्रङ एनिमल हो नि होइन। त्यो एउटा लाइनले उसले इमिडिएट विदाउट टेकिङ मोमेन्ट त्यति कति छोटो रूपमा उसले त्यति छोटो समयमा बुझिसकेको हुन्छ कि यो ब्रान्ड यस्तो हो भने। तर त्यो बनाउनलाई सायद धेरै लामो टाइम लाग्यो होला होइन, धेरै लाग्यो होला, लाग्यो होला।
निर्माण गर्न धेरै मेहनत र निकै समय पनि लाग्ने भयो।
तर त्यस सट्टामा हात्ती छाप चप्पल अति बलियो छ, यसलाई लगाउनुहोस् भन्न त्यसरी भनेर यति लामो प्याराग्राफ लेख्नु पऱ्यो भए सायद त्यो 10 मिनटमा लेखिन्थ्यो होला। तर उसलाई हुनसक्छ त्यो कपिराइटरले, त्यो भिजुअलाइजरले त्यसलाई महिना लगायो होला अथवा चाहिँ धेरै दिन लगायो होला त्यो एउटा लाइन निकाल्नलाई, तर बुझ्नलाई चाहिँ पब्लिकलाई यति छोटो हुन्छ।
हो,
अति स्ट्रङ कम्युनिकेसन म्यासेज हुन्छ। यस्तो स्ट्रङ कम्युनिकेसन म्यासेज जुन विदेशबाट हामी तपाईँ हामीले हेरिरहेछौँ, यति स्ट्रङ कम्युनिकेसन म्यासेजले हामीलाई हाम्रो तपाईँको चाहिँ रिलिजियस पोइन्ट अफ भ्यूबाट, कल्चरल पोइन्ट अफ भ्यूबाट अथवा सोसियल पोइन्ट अफ भ्यूबाट चाहिँ हामीलाई यति धेरै हिट गरिरहेछ, इन्फ्लुएन्स गरिरहेछ कि हाम्रो बच्चा बच्चालाई सबै विदेशी कल्चर थाहा छ अहिले घर घरमा होइन, कण्ठ हुन्छ तिनीहरूलाई, विज्ञापन बच्चा बच्चालाई थाहा हुन्छ अथवा त्यसको इम्प्याक्ट त्यतिसम्म पर्छ सानो बच्चादेखि बुढाबुढीसम्म।
भावनात्मक रूपमा चाहिँ क्याप्चर गरिरहेछ।
भने हाम्रो सोसाइटीलाई त्यो विज्ञापनले, विदेशी विज्ञापनले यति नराम्ररी गाँजिरहेछ, यति नराम्ररी ब्याडली हाम्रो कल्चरलाई चाहिँ हिट गरिरहेछ, इफेक्ट गरिरहेछ, जुन कुरा रिलेभेन्ट छैन, हामीलाई आवश्यक छैन। त्यो कारणले पनि कमर्सियल पोइन्ट अफ भ्यू बाहेक पनि यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि बन्द गर्नुपर्छ एकदम एकदम एकदम।
यसले हाम्रो नेपालको संस्कारलाई नै अलिकति प्रभाव पार्ने भयो।
किन भन्दा कुनै कन्टेन्टले पनि त्यति प्रभाव पार्दैन। मैले अघि भने नि छोटो छोटो चिजले बढी प्रभाव पार्छ, किन छोटो चिज डेभलप गर्नलाई त्यो टिमले, एड टिमले यति ब्रेन स्टर्म गरे हुन्छ, त्यो ग्रुपले नै टिमवर्क हुन्छ नि यसमा त होइन, copy writer, visualizer, art director, graphic designer होइन, मार्केटिङको अरू अरू डिपार्टमेन्ट सबै मिलेर बनाएको हुन्छ।
जति विज्ञापनले। हो।
त्यस्तो टिमवर्कले बनाएको छोटो छोटो सन्देशले यस्तो इम्प्याक्ट पार्छ, त्यो इम्प्याक्ट विदेशी च्यानलबाट हामी घर घरमा परिरहेको छ। त्यो त्यसलाई चाहिँ रोक्नु सबभन्दा ठुलो चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो एचिभमेन्ट हो क्या। त्यो पैसा आफ्नो ठाउँमा छ, यो 12 अरबको विज्ञापन बजार होला भन्ने कुरा आफ्नो ठाउँमा छ, तर कल्चरल इफेक्ट सबभन्दा ठुलो कुरा भएर त्यसलाई रोक्नुपर्छ भन्ने पनि हो। त्यो कारणले गर्दा नि यो आवश्यक हो।
अब अलिकति नेपाली विज्ञापन बजारको समस्या र चुनौतीहरू के के छन्, अलिकति त्यस विषयमा पनि छलफल गरौँ न।
जस्तो नेपाली हुन त नेपालमा धेरै समस्या चुनौती छ होइन, नेपाल हरेक सेक्टरमा, के भन्दा हामी आफै पनि अलिक गरिब कन्ट्री छौँ भनेर भन्छौँ, तैपनि एक हिसाबले पोजिटिभली हेर्ने हो भने चाहिँ स्कोप पनि ठुलो छ। फेरि हाम्रो जस्तो कन्ट्री भने भर्जिन ल्यान्ड भनेर त्यो पनि सुनेको छ होइन, हामीले सुन्छौँ नि। पोजिटिभली एनालाइसिस गर्ने हो भने चाहिँ नेपालमा त यति धेरै हरेक क्षेत्रमा यति धेरै अपर्च्युनिटिज र सम्भावना छ, किनकि सेचुरेसन भएकै छैन कुनै पनि चिजको, ग्रोथमै छ।
सम्भावनाहरू व्याप्त छ।
कतिवटा कन्ट्री डेभलप कन्ट्रीहरू सेचुरेसन पुगिसकेको छ, मेचुरिटीमा आएर डिक्लाइनमा जान थालिसकेको छ भने हामी त ग्रो नै गरेर हो। त्यही भएर यसमा सम्भावना र चुनौती र प्रब्लम हुँदा हुँदै पनि सम्भावना अपार छ। फेरि त्यसलाई पनि नेगेटिभ लिनु भएन होइन, समस्या अति छ, त्यो समस्या पनि छ होइन।
समस्या सँगसँगै सम्भावना र अवसरहरू सँगै छ।
समस्यालाई चाहिँ हामीले अब भनौँ न 1 2 3 4 5 भन्ने हो भने चाहिँ जस्तो अरू सेक्टरमा जस्तै हाम्रो पनि अछुत नभएको चाहिँ यो सेक्टर भएको हुनाले म्यान पावरको, स्किल म्यान पावरको चाहिँ सर्टेज भइरहेको जुन चाहिँ अरू सेक्टरमा पनि छ नेपालको होइन, धेरै क्यारेक्टरहरू मिल्छ। त्यो पछि आएर अलिकति प्रफिटेबिलिटी कम भएको इन्डस्ट्रीमा चाहिँ हामी लिन सक्छौँ यसलाई, किनभने धेरै प्रफिटेबिलिटीको हिसाबले पनि यो त्यति धेरै राम्रो गरिरहेको छैन अहिले। इन्भेस्टमेन्टको जति जुन अनुसार अरू सेक्टरहरूमा रिटर्न हुन्छ कम्पेयर टु फ्यु सेक्टर नेपालकै कन्टेक्स्टमा, जुन हाम्रोमा अलिक गाह्रो छ। अनि कट थ्रु कम्पिटिसन छ, अलिकति चाहिँ अनहेल्दी कम्पिटिसन पनि छ हामी आफै आफैमा पनि होइन।
त्यो कुराहरू छ। अनि त्यो बाहेक जस्तो युनिभर्सिटी अथवा कलेजहरूमा चाहिँ विज्ञापनमा स्पेसलाइज गर्ने अथवा नर्मल विज्ञापन चाहिँ अहिले छ सब्जेक्ट रूपमा, तर स्पेसलाइज गरेर विज्ञापनको डिफ्रेन्ट विधाहरू हुन्छ विज्ञापनमा पनि, त्यो विधाहरूबाट एक्सपर्ट निक्लिने चाहिँ हाम्रो आफ्नै युनिभर्सिटीबाट अथवा कलेजहरूबाट चाहिँ कम छ अथवा धेरै छैन। त्यो पनि एउटा चाहिँ ल्याक देख्छौँ हामी, होइन। त्यो बाहेक मार्केटको साइज पनि मिडिया जति मसरुमिङ छ अहिले, भनौँ टेलिभिजन, रेडियो अथवा पत्रिका बाहेक पनि, ट्रेडिसनल मिडिया बाहेक पनि न्यू मिडियाहरू, डिजिटल मिडियाहरू, ब्लगहरू यति धेरै छ। यो सबै हेर्ने हो भने सबैलाई सर्भाइभ गर्नलाई पनि ठुलै बजार चाहिन आवश्यक देख्छौँ हामी। त्यो अनुसारले पनि अलिक कमै देख्छौँ हामी, होइन, त्यो कारणले गर्दाखेरि।
जस्तो अब अहिले यहाँले भन्नुभयो मिडियाहरूको विकास क्रम धेरै सङ्ख्यात्मक रूपमा वृद्धि हुने क्रम धेरै छ। अहिले पब्लिकको चोइस हेर्दा चाहिँ कस्तो किसिमको मिडियामा बढी उनीहरूको आकर्षण देखिएको छ, ट्रेन्ड कस्तो छ अहिले?
यस्तो छ, जस्तो यो ट्रेडिसनल मिडिया जुन अहिले मैले पोइन्ट आउट गरेँ, यो भनेको पुरानो मिडियाहरू हो, होइन। इलेक्ट्रोनिक मिडियामा टेलिभिजन, रेडियो, त्यो पछि आएर पेपर मिडियामा चाहिँ म्यागजिनहरू, न्युज पेपरहरू भयो। त्यो पछि आएर अलिकति ट्रेडिसनल पोइन्ट अफ भ्यूबाट चाहिँ मेनली तिनवटालाई मिडियालाई माने पनि अरू पनि हुनसक्छ। अब कुनै कुनै फिल्म हलको थ्रुबाट गर्ने अथवा सिडी, डिभिडी, पहिला पहिला अलिक अगाडि पनि थियो नि फिल्मको बिच बिचमा एडहरू, त्यो सबै ट्रेडिसनल मिडियामा पर्छ। अब यिनीहरूको मध्ये पनि अहिले देखिएको भनेको रेडियोको चाहिँ नेपाल कन्टेक्स्टमा चाहिँ रेडियो मिडिया चाहिँ रेडियोको लिसनरसिप एकदम ड्रास्टिकली डाउन छ। चोइस पनि बढी भयो किनभने डिजिटल मिडियाहरू आयो, डिजिटलमा बढी इन्गेज हुन थाले, सोसियल साइटहरूमा बढी इन्गेज हुन थाले, बिहानदेखि उठ्नेदेखि till go to the bed social साइटहरूमा फेसबुक, होइन, तपाईँ युजर हेर्ने भने अहिले चाहिँ हाम्रो 3 करोड पपुलेसनमा 70-80 लाख फेसबुक युजर हुन थालिसके नेपाल कन्टेक्स्टमा, होइन। अनि त्यो मध्ये पनि झन्डै 80-90%ले त फेसबुक युज गर्न थालिसकेको छ युजरमध्ये पनि, इन्टरनेट युजरहरूमध्येबाट। त्यो डिजिटल मिडियाको जुन यो एकदम एग्रेसिभ इन्ट्री छ नेपालमा र सोसल साइटहरूमा बढी इन्गेज हुने नेपालीहरूको बानी छ, स्पेसली फेसबुक, अरू अरू पनि छ, तैपनि बढी चाहिँ फेसबुक। यसले गर्दाखेरि टाइम त्यति बढी कन्ज्युम भइरहेछ, होइन। अनि अडियन्सको चाहिँ लिसनरसिप, लिसनिङ ह्याबिट घट्दो छ। त्यो भएर रेडियो चाहिँ ड्रास्टिकली डाउन भइरहेको कन्डिसन छ अल नेपाल कन्टेक्स्टमा हेर्ने हो भने। तर वेयरएज टेलिभिजन कुरा गर्ने हो भने चाहिँ अहिले यो लोड सेडिङ, विगत एक वर्षदेखिको लोड सेडिङ नहुनु, अनि यो ब्लकेड पछि चाहिँ आर्थिक विकासमा चाहिँ बढी नेपालीहरूले फोकस गर्नु, व्यापार बिजनेस बढ्नु, यो धेरै कारणले गर्दाखेरि टेलिभिजनको व्यापार चाहिँ बढ्दो देखिन्छ अहिले। र पेपर मिडियाको कुरा गर्ने हो भने स्टेबल देखिन्छ। प्रिन्ट मिडियाको चाहिँ इन टर्म्स अफ भोल्युमको कुरा गर्दाखेरि घटेको पनि छैन, बढेको पनि छैन, स्टेबल देखिन्छ। जबकि अरू कति डेभलप कन्ट्रीमा पेपर प्रिन्ट मिडियाको पनि डिक्रिजिङ ट्रेन्डमा छ, होइन। इन्क्रिजिङ ट्रेन्डमा भएको भनेको डिजिटलको हो। टेलिभिजन केही हदसम्म स्टेबल हुन्छ डेभलप कन्ट्रीमा र प्रिन्ट डाउनमा छ हुन्छ, रेडियो पनि डाउनमा। तर नेपालमा चाहिँ प्रिन्ट स्टेबल छ, टेलिभिजन थोरै स्लाइटली इन्क्रिज छ भने डिजिटल त साँच्चीकै राम्रै इन्क्रिज छ भने रेडियो चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ अहिलेको यसो एनालाइसिस गर्दाखेरि।
अब अलिकति कृति अवार्डको विषयमा छलफल गरौँ।
हजुर,
कस्तो तयारी हुँदैछ यो वर्षको कृति अवार्डको?
कृति अवार्ड जस्तो नेपाल विज्ञापन सङ्घले क्रिएटिभिटीलाई अनर गर्नको लागि हाम्रो आफ्नो मेम्बर एजेन्सीहरूमा भएको क्रिएटिभ ह्यान्डलाई चाहिँ रिकगनाइज एक किसिमले अनर गर्ने, उहाँहरूलाई रेस्पेक्ट गर्नको लागि, उहाँहरूलाई मोटिभेट गर्नको लागि चाहिँ 2060 सालमा विज्ञापन सङ्घले यो कृति अवार्ड भनेर यो चाहिँ क्रिएटिभिटीलाई अनर गर्नको लागि स्टार्ट गरेको अवार्ड हो। 60 सालबाट अहिले 74 सालसम्म आइपुग्दा हामी अहिले 9th एपिसोडमा आइरहेछौँ। जुन 9th episode भनेको 9th कृति अवार्ड जुन चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ डिफ्रेन्ट मिडियाहरूमा प्रमोसन सुरु भइसकेको छ। यो चाहिँ जस्तो नेपाल आइसले चाहिँ मेन स्पोन्सरको रूपमा ल्याएको छ भने सिजी सिमेन्ट, त्यो पछि आएर पावर्ड बाईमा अनि अरू अरू डिफ्रेन्ट चाहिँ सिभिल होम्सदेखि नेपाल टुरिज्म बोर्ड, एनटिसी र हामी सबै मिडिया हाम्रो नेपालमा भएको मेजर मेन स्ट्रिम मिडिया भन्छौँ हामी, main stream media, paper media अथवा टेलिभिजन सबै हाम्रो सपोर्टमा छ अथवा सपोर्टेड बाईमा। यो सबैको समग्र मिडिया र not only advertising, मिडियाको पनि यो चाहिँ सेलिब्रेसन चाहिँ हो, यो मिडियाको पनि उत्सवै हो, होइन, फेस्टिभ भन्छौँ हामी।
एउटा उत्सव नै भयो,
त्यो भएर हाम्रो एड र मिडिया इन्डस्ट्री दुइटैको, एडको मात्रै होइन किनभने एडभर्टाइजिङ एजेन्सी अथवा एडभर्टाइजिङको काम जहाँ आउँछ मिडिया अटोमेटिकली आइहाल्छ, त्यो सँगै जोडिन्छ।
सँगै जोडिने पूरक भयो एकअर्काको।
त्यो भएर एडभर्टाइजिङ र मिडियाको यो सेलिब्रेसन रूपमा चाहिँ मनाइरहेको छ। र 9th episode चाहिँ अलिकति फरक छ, के भन्दा
जस्तो विगतमा भन्दा यो पटक केही फरक हुन्छ, पृथक कस्तो हुन्छ?
जस्तो एउटा त तपाईँको टेलिभिजन थ्रुबाट जस्तो हामीले कमिङ सुन भनेर आइरहेछौँ, जुन चाहिँ 9th कृति अवार्ड, यो हामीले यो भदौको 26 गते यो एक दुई दिन मात्रै भयो हामीले पनि डिसिसन गरेको होइन।
डेट फिक्स भइसक्यो।
भदौको डेट फिक्स भइसकेको छ। अफिसियल होटल चाहिँ हाम्रो सोल्टी होटल छ। सोल्टीमा हामी भदौको 26 गते आफ्टरनुनको टाइमबाट इभिनिङसम्ममा हामी लाइभ सबै टेलिभिजनबाट लाइभ गरेर यो प्रोग्राम गर्दैछौँ ग्रान्ड सेलिब्रेसनको रूपमा। अर्को एउटा फरक के छ भने यसपालि हाम्रो आफा भनेर यो Asian Federation of Advertising Association भन्ने छ, जुन मलेसियामा सेक्रेटरी अफिस छ। यो चाहिँ एसियन रिजनको एडभर्टाइजिङ एसोसिएसनहरूको चाहिँ एपेक्स बडी हो। त्यो आफाको प्रेसिडेन्ट यसपालि हाम्रोमा चाहिँ स्पेसल गेस्ट भएर आउँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ पेपर प्रेजेन्ट पनि गर्नुहुन्छ।
विगतमा यसरी कसैलाई ल्याइएको थिएन।
त्यो चाहिँ थिएन। अनि अर्को चाहिँ आफाको एडभाइजर जो मलेसियन हुनुहुन्छ, प्रेसिडेन्ट चाहिँ ताइवानी हो होइन, रेमोन सो भन्ने ताइवानको हुनुहुन्छ। उहाँले कमिट गरिसक्नु भएको छ र टिकट कन्फर्म गरिसक्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ भने मलेसियन एकजना भरत अब्लानी भन्नुहुन्छ, उहाँ चाहिँ एडभाइजर, आफाको एडभाइजर हो र एडभर्टाइजर्सको हिसाबले र मोटिभेसन स्पिकरको हिसाबले अथवा चाहिँ एक्सपर्टको हिसाबले ठुलो मान्छे हो। उहाँ दुईजनालाई चाहिँ स्पेसल गेस्ट रूपमा हामीले यसपालि इन्भाइट गरिसकेको अवस्था छ र उहाँले कमिट गरिसक्नु भएको छ भने त्यो एउटा छ। उहाँहरू पनि पेपर प्रेजेन्टेसन गर्नुहुन्छ र प्यानल डिस्कसनमा पनि हाम्रोमा चाहिँ इन बिट्विन हाम्रो सेलिब्रेसनको एउटा डे टाइममा चाहिँ एउटा प्रोग्राम छ प्यानल डिस्कसन, त्यसमा एटेन्ड गर्नुहुन्छ। त्यो बाहेक यसपालि हामीले अलिकति एडभर्टाइजिङ भनेपछि glamour field, money, fame, name भएको फिल्ड भनेर भन्छौँ, मिडियालाई पनि त्यही भन्छौँ होइन। त्यो कारणले गर्दा पनि यसपालि अलिकति ग्ल्यामरस इभेन्टको रूपमा लिन खोजिरहेको छौँ। यसपालि अलिकति खर्चिलो र अलिकति क्लासको, अलिकति एडभर्टाइजिङ र मिडियाको साँच्चीकै आफ्नो चाहिँ हैसियत देखाउने किसिमको र इन्टरनेसनल लेभलको हामी एउटा इभेन्ट गरिरहेछौँ यसपालि। र अर्को कुरा क्याटेगोरीहरू पनि पहिला 8th कृति अवार्डसम्मको जुन जसरी हामीले गरिरहेछौँ त्यो आफ्नो ठाउँमा राम्रो थियो, तर टाइम अनुसार अपडेट गर्नुपर्छ भनेर इन्टरनेसनल मार्केटको नि हामीले स्टडी गरेर यसपालि 24वटा विधामा जुन हामी चाहिँ आफ्नो मेम्बर एजेन्सीहरूलाई अवार्ड गर्दैछौँ, त्यो 24वटा विधा भनेको इन्टरनेसनल अवार्ड सेरेमनीहरूमा भएको मोस्ट अफ the उनीहरूलाई फलो गर्ने ट्राई गरिरहेको छौँ यसपालि हामी। अलिकति इन्टरनेसनल विधाहरू पनि फरक छ।
विधा पनि यो पटक अलि फरक फरक छ र बढेको पनि छ।
बढेको चाहिँ उस्तै उस्तै हो, के भन्दा 22-23वटा विधा थियो 8th कृति अवार्डमा, यसपालि 24 भएको छ, अलिकति मात्रै बढेको देखिन्छ। तर फर्मेट चाहिँ कस्तो भने इन्टरनेसनल अवार्ड सेरेमनीलाई विचार गरेर इन्टरनेसनल डेभलप कन्ट्रीहरूमा कसरी गर्छ त अवार्ड, त्यसलाई हामी फलो गर्ने ट्राई गरेका छौँ। यसपालि अलिकति फरक किसिमले चाहिँ अवार्ड क्याटेगोरीहरू पनि छुट्याएको छौँ र यसको इभन प्रोसेस पनि इन्टरनेसनलाइज गरिरहेको छौँ, भने मतलब इन्टरनेसनल स्ट्यान्डर्ड टाइपको त्यो पनि गरिरहेछौँ। त्यो अर्थमा अलिकति पृथक छ यसपालिको 9th कृति अवार्ड।
भनेपछि अलिकति चमक धमक पनि हुने भयो यसपटक।
हजुर हजुर
हेर्दाखेरि डेट भदौ 26 गते भइसकेको छ।
हजुर हजुर हो।
अरू यो कृति अवार्डको विषयमा अरू के भन्न चाहनुहुन्छ?
कृति अवार्ड चाहिँ जस्तो मिडिया र एडभर्टाइजिङ एजेन्सी मात्रै नभइकन मिडिया र एजेन्सी एडभर्टाइजिङ फ्र्याटर्निटी दुइटैको एउटा ग्रान्ड सेलिब्रेसन, एउटा ठुलो फेस्टिभलको रूपमा चाहिँ जुन भइरहेछ र क्रिएटिभिटीलाई अनर गर्ने यो कृति अवार्डलाई हामीले बिस्तारै जस्तो डिफ्रेन्ट कन्ट्रीहरूमा, डेभलप कन्ट्रीमा हामी हेर्छौँ भने चाहिँ इन्टरनेसनल यो अवार्ड सेरेमनीलाई उनीहरूले बिस्तारै इन्टरनेसनलाइज गरेर आउँछ कि, जस्तो अरू कन्ट्रीहरूलाई पनि पार्टिसिपेट गर्नलाई चाहिँ मोटिभेट गरेर आउँछ, कल गरेर आउँछ। हामीले चाहिँ अहिलेसम्म यसलाई नेसनल लेभलको मात्रै गरिरहेछौँ, तर अब चाहिँ टाइम आइसकेको छ कि हामीले पनि बिस्तारै यो साउथ एसियन अथवा इस्ट एसियन हुँदै यो टोटल एसियन हुँदै वर्ल्ड वाइड चाहिँ कम्पिटिसनको रूपमा चाहिँ गर्नुपर्ने बेला भइसकेको छ, जुन अरू डेभलप कन्ट्रीले गरिरहेछन्। त्यो भएर हामीले पनि बिस्तारै अब सोच के गरिरहेछौँ भने बिस्तारै यसलाई इन्टरनेसनल लेभलको इन्टरनेसनल एड कम्पिटिसन टाइपको, not only national होइन, त्यो पनि गर्ने सोचमा चाहिँ छौँ होइन। तर यसपालि हेरौँ, यसपालि कृति अवार्डलाई हामीले अलिकति भव्य रूपमा चाहिँ मनाउनलाई तयारी भइरहेछ र यो भयो भने नेक्स्ट टाइम डेफिनेटली केही हदसम्म इन्टरनेसनलाइज गर्न सकिन्छ कि।
हस्, धन्यवाद यहाँलाई, यहाँको आफ्नो महत्त्वपूर्ण समय र विचार हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
सँगै तपाईँलाई प्लस टिभी टुडे एन्टायर टिमलाई पनि हाम्रो विज्ञापन फिल्ड अनि मिडिया फिल्ड कृति अवार्ड हामीले गर्नु खोजेको होइन, विज्ञापन सङ्घले यो कुराहरू बारेमा चाहिँ अडियन्समा राख्ने भनौँ न मौका दिनुभयो हाम्रो सङ्घको तर्फबाट पनि र मेरो तर्फबाट पनि तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, विकासको लागि बहसमा आज हामीले विशेष गरी नेपाल विज्ञापन संघका अध्यक्ष सन्तोष श्रेष्ठसँग नेपालको विज्ञापन बजारको अवस्था, क्लिन फिड नीति र चाँडै हुन लागेको यो भदौ 26 गते हुन लागेको कृति अवार्ड लगायतका विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौं। यही बहससँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौं। हवस् त, नमस्कार।